नमस्कार साथीहरू, तपाईहरूले दुनियाँको सबैभन्दा विकसित र टेक्नोलोजीमा धेरै अगाडि रहेको जापानको बारेमा धेरै कुराहरू सुन्नुभएको होला। जापान विश्वभन्दा 10 वर्ष अगाडि छ भनेर नि भनिन्छ। दुनियाँको सबै देशहरू केही न केही कुरामा फरक हुन्छन्, तर जापान धेरै कुरामा फरक छ। जापानलाई the land of rising सनको नामले पनि चिनिन्छ। जापानमा सबै मान्छेहरू जान खोज्छन्। तपाईले त्यहाँ गएपछि थाहा पाउनुहुन्छ किन जापानलाई विश्वभन्दा 10 वर्ष अगाडि छ भनिएको हो। त्यसैले आजको यस भिडियोमा जापानका केही तथ्यहरू। नम्बर 10, सुपर अम्ब्रेलाज। हामीहरू पानी परेको बेला छाताको प्रयोग गर्छौँ। छाताले हामीलाई अलिअलि भए पनि पानीबाट बचाउँछ। पानी पर्दा जति नै राम्रो र ठुलो छाता ओढे पनि हामी अलिअलि भए नै भिज्छौँ। तर जापानको मान्छेहरूले यो समस्याको समाधान भेटिसकेका छन्। जापानको छाता अर्कै खाले हुन्छ। जापानको सुपर अम्ब्रेलाले टाउको मात्र नभएर पुरै जिउलाई ढाक्छ, जसले गर्दा जति ठुलो पानी परे पनि भिजिँदैन। Number 9, drinking cans with brailles. Braille स्क्रिप्टको बारेमा तपाईहरूमध्ये धेरैलाई थाहा छैन होला। यो यस्तो खालको स्क्रिप्ट हो जहाँ अन्धो मान्छेहरूले पनि हातको प्रयोग गरेर पढ्न सक्छन्। जापानमा सबै सफ्ट ड्रिङ्कहरूको नाम ब्रेल स्क्रिप्टमा पनि लेखिएको हुन्छ। यो स्क्रिप्ट प्रयोग गरेर अन्धो मान्छेहरू यो कुन सफ्ट ड्रिङ्क हो भनेर थाहा पाउन सक्छन् र आफ्नो फेभरेट सफ्ट ड्रिङ्क इन्जोय गर्न पाउँछन्। Number 8, school rules. School र कलेजहरू आफ्नो स्ट्रिक्ट रुल्सले गर्दा एकदमै फेमस छन्। तर जापानको स्कुलहरू पुरा दुनियाँभन्दा अलग छ। यहाँ स्कुलको सरसफाइ गर्ने कोही कर्मचारी हुँदैन र स्कुलको सरसफाइ स्कुलको बच्चाहरूले नै गर्ने गर्छन्। जापानको एजुकेसन सिस्टम यो मान्छ कि स्टुडेन्ट्सहरूलाई आफ्नो क्लास सरसफाइ गर्न लाएर उनीहरू एक जिम्मेवार नागरिक बन्छन्। यो काम विद्यार्थीहरू स्कुललाई धन्यवाद भन्न नि गर्छन्। नम्बर 7, अनौठो पार्किङ लट्स। जापानको क्षेत्रफल 3,77,975 वर्ग किलोमिटर रहेको छ र जनसङ्ख्या 12 करोड छ। जापानको क्षेत्रफल थोरै भए पनि जनसङ्ख्या एकदमै धेरै छ। धेरै जनसङ्ख्या भएपछि त्यहाँ कार पनि निकै रहेका छन्। कारहरू बढ्न थालेपछि जापानमा कार पार्किङको समस्या आउन थाल्यो। त्यही भएर जापानले अनौठो प्रकारको पार्किङ लट बनाएको छ। यहाँ धेरै कारहरू थोरै ठाउँमा अट्छन्। यो पार्किङ लटले पनि जापानको नयाँ प्रविधिको झल्को देखाउँछ। नम्बर 6, microwave toys. तपाईहरूलाई माइक्रोवेभको बारेमा त थाहा नै होला, तर के तपाईँलाई माइक्रोवेभ टोइजको बारेमा थाहा छ? यो टोय जापानमा एकदमै धेरै छ। यो टोयलाई 60 सेकेन्ड माइक्रोवेभमा राख्यो भने यो टोय तात्छ र जाडोको बेला बच्चाहरूलाई चिसो हुँदैन। यो टोयमा यस्तो खालको घाँस पनि युज गरेको हुन्छ, जसले गर्दा हामी एकदमै हेल्दी पनि हुन्छौँ। नम्बर 5, चिन रेस्ट। जापानको मेट्रोहरूमा एकदमै धेरै भिड हुन्छ। जापानको मेट्रो फास्ट त हुन्छ, तर मेट्रोमा सिट भने सजिलै पाइँदैन। त्यही भएर जापानमा चिन रेस्ट पनि पाइन्छ। यो ग्याजेट प्रयोग गर्दा तपाईँलाई बसेको ठाउँ जस्तो महसुस त हुँदैन, तर केही हदसम्म आराम हुन्छ। सायद यो ग्याजेट तपाईँले जापान बाहिर कहीँ पनि देख्नुहुन्न होला। Number 4, artistic manhole cover. हाम्रो गाउँठाउँमा रहेका नाली ढाक्ने कभरहरू एकदमै साधारण हुन्छन्, तर जापानमा 1985मा जापान कन्स्ट्रक्सन मिनिस्ट्रीले नगरपालिकाहरूलाई आफ्नो ठाउँको म्यानहोल कभरलाई डिजाइन गर्न अनुमति दियो। बिस्तारै बिस्तारै सब म्यानहोल कभरहरू डिजाइन हुँदै गए। अब तपाईँले जापान जाँदा डिजाइनका म्यानहोल कभरहरू देख्नुहुनेछ। Number 3, vending machines. Vending मसिन्सबाट हामी सिक्का हालेर सामान निकाल्छौँ। प्राय सबै देशमा भेन्डिङ मसिनबाट वाटर बोटल्स र चक्लेट मात्र निस्किन्छ, तर जापानको भेन्डिङ मेसिनबाट सबै कुराहरू निस्किन्छ। जापानमा अहिले लगभग 56 लाखभन्दा बढी भेन्डिङ मसिनहरू रहेका छन्। यसको मतलब जापानमा रहेका हरेक 23 मान्छेको लागि एक भेन्डिङ मसिन छ। यसको तुलना भारतसँग गर्ने हो भने भारतमा 7,000वटा मात्रै भेन्डिङ मेसिनहरू रहेको छ। Number 2, transparent Coca Cola. Coca Cola दुनियाँको सबभन्दा ठुलो सफ्ट ड्रिङ्क कम्पनी मध्ये एक हो। दुनियाँभरि कोका कोलाको कलर कालो हुन्छ, तर जापानमा कोका कोलाको कलर नै हुँदैन। बाहिरबाट हेर्दा तपाईँले कुन कोका कोला हो र कुन पानी हो भनेर छुट्याउनै सक्नुहुन्न। यो कोकको नाम भने कोका कोला क्लियर रहेको छ। नम्बर 1, चुच्चो दाँतको चलन। जापानको युथहरूलाई अहिले चुच्चो दाँत मन पर्न थालेको छ र त्यहाँका अहिले प्राय सबै फेसन फलोवर्सहरूले आफ्नो दाँत चुच्चो पार्न थालेका छन्। उनीहरू आफ्नो दाँत चुच्चो पार्न डेन्टिस्ट भएको ठाउँमा पनि जाने गरेका छन्। बोनस फ्याक्ट, जापानको मान्छेहरू निकै मोबाइल चलाउँछन्। उनीहरू सावर गर्दा नि मोबाइल चलाउँछन्। त्यसैले जापानमा बनेको 95% मोबाइलहरू वाटरप्रुफ हुन्छ। यो थियो जापानको केही तथ्यहरू।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउनुहोला, भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।